है स्वागत हरे राम छ स्वागत नारायण छ है स्वागत हरि राम है स्वागत राम राम भजनेका टोलीले मिठा मिठा बोलीले छ है स्वागत हरि राम भजनेका टोलीले मिठा मिठा बोलीले छ है स्वागत। नारायण श्री पशुपतिनाथ की, जननी जन्मभूमि नेपाल आमा की, 108 महापुराण भागवत कोटि एक महायज्ञ की, चारधामका सम्पूर्ण देवताहरू की, सम्पूर्ण उपस्थित भक्तवर्गहरू की, लाउने गाउने सुन्ने भन्ने जज बस्ने सबै भक्तजनहरू की। नारायण हे राम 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 ल्यायो घुमाउँदै हरि राम आयो घुमाउँदै नारायण ल्यायो घुमाउँदै हरि राम घुमाउँदै राम राम उनै काले विधाताले ल्यायो घुमाउँदै हरि राम उनै काले विधाताले ल्यायो घुमाउँदै। नारायण सिन्धुलीको तिनपाटन हाम्रो पर्छ घर, जातिभाषी सबै मिली बसौँ वरपर, पूर्णराज गिरी पर्छ मेरो नाउँ थर, कला गला संस्कृतिको बल्यो ज्ञानको घर। नारायण राम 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 एक दिन अस्ताउँछ हरि राम अस्ताउँछ नारायण एक दिन अस्ताउँछ हरि राम अस्ताउँछ राम राम मिठो मिठो फुर्को पूर्ण बहादुरको एक दिन अस्ताउँछ हरि राम मिठो मिठो फुर्को पूर्ण बहादुरको एक दिन अस्ताउँछ। नारायण अब यो सर्वोत्कृष्ट यो मेलामा भगवानको रचना हामीले देख्न पाउँदा यो त समयले मात्रै भाग्य भरोसाले देख्न पाउने हुनाले आज सिन्धुलीको भजनले यो भक्ति भावना भक्तजनलाई यो अवसरमा जुटाइदिएकोमा सबैलाई धन्यवाद हामी पनि व्यक्त गर्छौँ। नारायण हे राम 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 चान्चुन कहाँ छ र हरि राम कहाँ छ र नारायण चान्चुन कहाँ छ र हरि राम कहाँ छ र राम राम झम झम झम्काउने नेपालीलाई चम्काउने चान्चुन कहाँ छ र हरि राम झम झम झम्काउने नेपालीलाई चम्काउने चान्चुन कहाँ छ र। नारायण कला गला संस्कृतिको पहिचान बोकी सनातन हिन्दू राष्ट्र बनाउने हो कि मायाजालमा आए पनि भगवानको शक्ति भक्तजनले गर्नुपर्छ ईश्वरकै भक्ति। नारायण राम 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 हाम्रो संस्कृति हरि राम संस्कृति देव नारायण हाम्रो संस्कृति हरि राम संस्कृति राम राम हिन्दू राष्ट्र चाहिन्छ शान्ति देख्न पाइन्छ हाम्रो संस्कृति हरि राम हिन्दू राष्ट्र चाहिन्छ शान्ति देख्न पाइन्छ हाम्रो संस्कृति। नारायण पशुपति लुम्बिनी र जनकपुर धाम नेपाल र नेपालीको चल्दै जाओस् नाम। शान्ति हाम्रो कामनाले यो धरतीकी माता, भक्तजनले भक्ति गरे दिन्छन् उनै दाता। नारायण राम राम चारै धामले, हरि राम धामले, नारायण चारै धामले, हरि राम धामले, राम राम भक्त माथि पार देऊ जाति, चारै धामले हरि राम भक्त माथि पारिदेऊ जाति चारै धामले। नारायण। अब भगवान रामचन्द्रको चाहिँ थोरै टुक्रो यहाँहरूलाई प्रस्तुत गर्ने भए। यत्रो भागवत महापुराण लागेको मेलामा जस्तै अब धेरै भक्तले सबै ग्रहण गरिसक्नु भएको छ, तैपनि हामीले समय थोर भएको कारणले र थोरै कुराहरू भगवान रामचन्द्र दशरथका छोरा चार भाइ, त्यस पछाडि सीताले कस्ता रूपमा चाहिँ र आफ्नो त्यो जनकपुर धाममा जन्मेर नेपाल आमा हामी यही भूमिमा बसेर प्रख्यात भएको हाम्रो जनकपुर धामको भूमि र सीता कन्याकुमारी हुँदै र रामले गर्भवती भएको बेलामा किन छान्नु पर्यो? नारायण राम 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 गर्भवतीलाई हरि राम वतीलाई नारायण गर्भवतीलाई वतीलाई राम राम रामले वनमा छाडेको यो दुःखमा पारेको गर्भवतीलाई हरि छाडेको यो दुःखमा पारेको गर्भवतीलाई। नारायण। र त्यस्तै गर्भवतीलाई वनमा लगेर छाड्नुपर्ने के भयो त रामलाई भनेर भन्दा एक दिन कन्याकुमारी सीता हुँदा अनि यौवनले झलझल बलेकी र उनको सिँगार हेर्दा त्यस्तै राम्रो र त्यस्तै युवती घुम्दै घुम्दै दासीहरू लिएर र बर बगैँचा फलफुल फलेका ढक्क ढप्पक मक्क भएको त्यस्तो खालको बगैँचा अनि घुम्दै घुम्दै दासीहरूको साथमा नारायण राम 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 रहेछन् मजाकी हरि राम मजाके नारायण रहेछन् मजाकी हरि राम मजाके राम राम झल झल झल्किने तल लल टल्किने रहेछन् मजाकी हरि राम लल लल झल्किने टल लल टल्किने रहेछन् मजाकी। नारायण। त्यस्तो खालको राजसी ठाटघाटमा बसेकी सीता र उनको बयान गर्नै सकिँदैन र त्यस कारणले त्यो सीताको मुहार हेर्दा कोइलीको जस्तो कुहु कुहु गरेर बोल्ने बोली छ सुमधुर र हेर्दा न मृग नयन आँखाहरू छन्, दन्ते लहर छ र त्यस्तो खालको सावित्रीका जस्ता पैताला छन्, चिटिक्क छिनेको बारुला लागेको जस्तो कम्मर छ। नारायण राम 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 चान्चुन कहाँ छ र हरि राम कहाँ छ र नारायण चान्चुन कहाँ छ र हरि राम राम सुमधुर छ बोली लाग्न थाल्यो गोली चान्चुन कहाँ छ र हरि सुमधुर छ बोली लाग्न थाल्यो गोली चान्चुन कहाँ छ र। नारायण। र मन्द मुस्कानको हँसाइ त्यस्तै छ, फलेका वृक्षहरू पनि सीतातिरै लपक्क भएर ढल्केर लागेका र पछि पछि अरू पनि हिँडेका। अनि गएर एउटा पिपल चौतारीमा बसेकी सीता झटक्क कानमा आयो, हे सुगिनी सुगिनी, हामीले यो बाटो रामको बरियात हिँडेको देखिन्छ, त्यस्तो खालको बाजा गाजा विभिन्न किसिमले तामझाम भएर हिँड्छन् यहाँबाट र हामी भाग्यमानी दुईजना रहेछौँ प्यारी। नारायण राम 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 सँगै हेरौँला हरि हेरौँला नारायण सँगै हेरौँला हरि ओ राम राम बिहा जन्ती डोली आउनेछ भोलि सँगै हेरौँला हरि बिहा जन्ती डोली आउनेछ भोलि सँगै हेरौँला। नारायण। त्यस्तो धुमधामको बरियात त हामीले आज कहाँ पाउँला र भनेर र ती जानकीले सुनेछन् झटक्क कानमा, दासीहरूको साथमा सँगै बसेकी र त्यस्तो सुन्दा को रहेछ दासी, गएर यी सुगा सुगिनी पक्रेर ल्याउ त भनेपछि दासीले गएर च्याप्प ती दुईटा सुगा सुगिनीलाई समाएर हातमा दियो। अनि थर थर कामेका ती वनका चरीहरूले र त्यो सीताले समाएको आवाजहरू सुनेको, कहिले बिहा होला आफ्नो भन्ने त्यो उमेरको चञ्चलेपनमा नारायण राम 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 कस्तो होला, हरि राम बोलो नारायण कस्तो होला, बोलो राम राम 16 वर्षे उमेर आउँदैन कि घुमेर कस्तो होला, हरि राम 16 वर्षे उमेर आउँदैन कि घुमेर कस्तो होला। नारायण। अनि भनेपछि सुगा सुगिनी के भन्छन् भने, हे जानकी, जनकी छोरी जानकी, हे सीता, हे तिमीले र मैले कसरी यो सुनाएँ र कसरी जाने भन्दा वाल्मीकि नाम गरेका ऋषिका आश्रममा हामी पनि गएर सँगै बस्थ्यौँ र ऋषिले र श्रीमद् भागवत महापुराण रामचरित्र र रामको चरित्र सम्पूर्ण भनेको हुनाले र त्यस कारणले त्यति बेला हामीले थाहा पायौँ। र अयोध्यामा दशरथका छोरा चार भाइ, कौशल्या, सुमित्रा, कैकेयी रानी, तर रानीबाट सन्तान नभएको र ह्याक गर्दाखेरि पायसद्वारा राम जन्मेका र विश्वामित्र नामका ऋषिले रामलाई जनकपुर लिएर जाँदा नारायण हे राम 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 धनु भाँचेर हरि भाँचेर नारायण धनु भाँचेर हरि भाँचेर राम राम राम्रै बन्यो घर भयो स्वयंवर धनु भाँचेर कसैबाट घर भयो स्वयंवर धनु भाँचेर। नारायण। त्यस कारणले त्यो धोबी धोबिनीले भएर सुगासुगी त्यही हातमा मरे। त्यसलाई अन्त्य गरेपछि अनि त्यस पछाडि गर्भवती भएको बेलामा सीताले सुगासुगीलाई नछाडेको हुनाले श्राप दिएको कारणले गर्भवती भएको बेलामा रामले छान्नु परेको। अब हामी हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न भगवान्को सक्दैनन्। अनन्त भक्ति हुनाले गरिकन हे भक्तजन, तपाईँहरूको चाहना मन भावना धेरै थियो होला। हामी सिन्धुलीको लामो यात्रा यहाँ आयौँ, तपाईँहरू सबैलाई देख्न पायौँ हाम्रो भाग्यले र तपाईँ हाम्रो यो मिलन। नारायण हे राम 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 रहो सम्झना हरि राम सम्झना नारायण सम्झना हरि राम हो राम राम सबले मन पराएको कोटी होमले गराएको रहो सम्झना हरि राम सबले मन पराएको कोटी होमले गराएको रहो सम्झना। नारायण। सम्पूर्ण उपस्थित महानुभावहरू कि 108 कोटी होम कि नेपाल पशुपतिनाथ कि पृथ्वीभरका सबै देवताहरू कि र लाउने भन्ने गाउने जज वर्गदेखि लिएर सबै वर्गहरू कि ल मञ्चबाट बिदा हौँ। हस्त धन्यवाद यहाँहरू सबैलाई।
हजुर, हृदय।